थुप्रै चुनौतीको बीचबाट यो पटक प्रधानमन्त्रीको हैसियतले भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ।
हाम्रो यहीँ नै उब्जनी गरेको कुराहरू हाम्रो यहीँकै बजारमा बेच्न पाइरहेको छैन। अनि त्यसलाई कसरी तोड्ने भन्ने कुरामा हाम्रो छलफल हुनु पर्दैन। कसरी यहाँको चाहिँ विकास हुन्छ, कसरी यहाँ एग्रिकल्चरमा किसानहरू आउन सक्छन् जब उनीहरूले बजार पनि पाउँदैनन्।
नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकांक्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो।
अहिले हाम्रो राजनैतिक शक्ति जति कमजोर छ र विदेशी शक्तिहरू त्यति महाशक्तिहरू नेपालमा खेल्न आउन सक्ने स्थिति छ, त्यसलाई यदि हामीले ठिक ढङ्गको रेस्पोन्स गर्न सकेनौँ भने हामी धेरै ठुलो आउने केही वर्षहरूमै हामी धेरै ठुलो सङ्कटमा पर्ने सम्भावना छ।
समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ, पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ।
40, 50, 60% जमिनहरू अहिले एब्सेन्टी ल्यान्डलर्डहरूको छ। त्यो जमिनलाई हामी एउटा साझा स्वामित्वमा लगेर गरिब जनताहरूको लागि गर्न सक्दैनौँ, जस्तो कि अहिले ल्यान्ड ब्याङ्कको कुराहरू यहाँहरूले ल्याउनु भएको छ। तर त्यो ल्यान्ड ब्याङ्क त्यो जमिन पनि जोडियो अनि त्यही चौधरी ग्रुपहरू जस्तोलाई प्रयोग गर्न दिने हो भने त फेरि भ्रष्टाचार हुन्छ। त्यो गरिब जनताका कसरी पुग्छ, त्यो कुन माध्यमबाट पुग्छ, त्यो सोच्नुपर्ने होइन हामीले।
मेरो विचारमा अन्तत समाजवाद जन्मिने भनेको सडकैबाट हो, किनकि जनता सडकमा हुन्छन्। मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। थुप्रै चुनौतीको बीचबाट यो पटक प्रधानमन्त्रीको हैसियतले सुशासन, सामाजिक न्याय र समृद्धि तीनटा ओडभित्रबाट कामको सुरुवात गरेको थिएँ। विद्यमान थुप्रै लिमिटेसनहरू, सीमाहरूभित्र भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ। यहाँहरूलाई थाहा छ, मैले अहिले व्याख्या गर्न आवश्यक ठानेको छैन। तर फेरि पनि नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकांक्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो। हामी जो कसैले पनि गहिरो गरी विचार गर्यो भने त्यो तीनटा शब्दभित्र समाजवादको आधार तयार पार्ने, नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने कुरा नै अन्तर्निहित थियो। र अहिले नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजिएको कुरा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो, अर्थात् समाजवादको आधार तयार पार्ने कुरा नै हो। यसको निम्ति हामी सबैले एकतामा, सहकार्यमा जोड दिन जरुरी छ र एकतामा मात्रै त्यो तागत छ समाजवादको आधार तयार पार्ने कुरा। मलाई लाग्छ आजको कार्यक्रमले त्यो सन्देश राम्रैसँग दिएको छ। र मैले जे कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो। र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ।
तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्ततः हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु। संविधानको पनि यहाँ धेरै कुराहरू भए, म धेरै त जान चाहन्न। यहाँ एउटा कुरा आयो कि यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ। त्यसकारण हाम्रो जिम्मेवारी छ कि यो संविधानलाई बढीभन्दा बढी प्रगतिशील धारातिर अगाडि बढाउनको लागि हामीले आपसी एकतालाई सुदृढ गर्दै इतिहासका अनुभवबाट शिक्षा लिँदै अगाडि जान जरुरी छ। नेपाल मात्रै अहिले त्यस्तो परिस्थितिमा छ जहाँका यहाँका समाजवादीहरू, यहाँका देशभक्तहरू, राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो अझै पनि भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने सम्भावना भएको देश नेपाल नै हो। त्यसकारण मैले यिनै कुरालाई आत्मसात गरेर नै केही जोखिम भए पनि, केही चुनौती भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेकै हो। त्यसकारण आजको यो कार्यक्रमले त्यो दिशातिर एउटा नयाँ सन्देश दिएको छ। यहाँ तर्क के पनि उठ्यो भने समाजवादको जन्म कहाँबाट हुन्छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि सरकारबाट भन्ने पनि तर्कहरू आए। मेरो विचारमा अन्तत समाजवाद जन्मिने भनेको सडकैबाट हो, किनकि जनता सडकमा हुन्छन्। पहिलो प्राथमिकता सडकले नै पाउनुपर्छ। अन्तत सडकबाट नै समाजवाद जन्मने हो, त्यहाँ हामी दुविधामा हुन हुँदैन। जनताले जन्माउने हो समाजवाद। पार्टीहरू जो नेतृत्व गर्छौँ भनेर हामीले भनेका छौँ, विचारका कुरा गरेका छौँ, राजनीतिक मुद्दाका कुरा गरेका छौँ, हामी जनतासँग जोडिए मात्रै शक्तिशाली हुने हो। जनतासँग सडकमा जोडिएन भने हामी शक्तिशाली हुँदैनौँ। तर आजको अर्को यथार्थ के हो भने समाजवादको तयारी गर्नको लागि सदनलाई पनि, सरकारलाई पनि, सडकलाई पनि अधिकतम उपयोग गर्दै अन्तत सडकबाट निर्णायक ढङ्गले समाजवाद जन्माउने कुरामा हामी केन्द्रित हुनुपर्दछ भन्ने ठान्छु। योभन्दा अर्को बाटो अहिलेको लागि हुन सक्दैन। त्यसकारण हरेक राजनीतिक दलले, चाहे ती सरकारमा रहेका हुन् या नरहेका हुन्, ती सदनमा रहेका हुन् या नरहेका हुन्, सडकमा भएका, अब हामी यो समाजवादी मोर्चाको चाहिँ संरचना पनि हामी तिनवटा राजनीतिक दल जो मोर्चामा आबद्ध छौँ, हामी सरकारमा पनि छौँ, सदनमा पनि छौँ। एउटा राजनीतिक दल जसले संयोजन गरिराखेको छ समाजवादी मोर्चाको, त्यो राजनीतिक दल चाहिँ सडकमा छ। कारण यो कम्बिनेसन आफैमा निकै मौलिक छ र म धेरै आशावादी छु। र यो कम्बिनेसनले हामीलाई सदनतिरै डुब्न पनि दिँदैन, सडक भनेर सदनलाई उपयोग गर्ने सम्भावनालाई पनि पुरै इन्कार गर्न चाहँदैन। त्यसकारण यो संयोजन राम्रो फ्युजन भएको छ र यो फ्युजनबाट समाजवादको आधार अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। मैले योभन्दा धेरै नभनौँ, हुन त यहाँ साथीहरूले धेरै क्रान्तिकारी भाषण पनि गर्नुभयो। म प्रधानमन्त्री भएको हुनाले त्यसरी बोल्न मिल्दैन। यो मञ्चमा आज वामपन्थी र समाजवादी भन्ने राजनीतिक दलहरू प्राय हामी सबै नै उपस्थित भयौँ। नेकपा एमालेदेखि नेकपा मसाल अथवा राष्ट्रिय जनमोर्चासम्म पनि र बीचका हामी समाजवादी मोर्चाका त छँदैछौँ। गर्दा देशको वामपन्थी या समाजवादी धाराका प्रमुख प्रतिनिधि सङ्गठनहरू सबैको सहभागिता भयो। यस अर्थमा पनि मोर्चाको यो पहिलो बृहत अन्तर्क्रिया कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। मैले आज बिहान मात्रै पनि नेकपा एमालेका अध्यक्षसँग कुरा पनि गरेको थिएँ। यहाँ सहभागिता आवश्यक हुन्छ, त्यसको एउटा मेसेज सन्देश हुन्छ देशभरिको निम्ति भनेर अनि उहाँ आएर सहभागी हुनुभयो। यस अर्थमा पनि यो कार्यक्रम एउटा समावेशी सहभागितामूलक भयो र संविधानको बारेमा अनि अहिलेको राजनीतिक परिस्थितिको बारेमा र समाजवादको आउने चुनौती र सम्भावनाको बारेमा कुराहरू भएर ती सबै कुराहरूको सार चाहिँ सबै देशभक्त र समाजवादी धाराका शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ भन्ने नै मेरो विचारमा आजको साझा निष्कर्ष भयो। विगतका अनुभवहरू तिता मिठा जे भए ती अनुभवहरूबाट शिक्षा लिएर हामीले फेरि यो देशको राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका लागि पनि, समाजवादको आधार तयार पार्नका लागि पनि, यो देशका सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायका जनताको हक अधिकार पहिचान जे भने पनि त्यसलाई अगाडि बढाउनको निम्ति पनि सबै देशभक्त र प्रगतिशील शक्तिहरू, समाजवादी धाराका सबै शक्तिहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने अपिल नै मेरो विचारमा आजको यो कार्यक्रमको मुख्य अपिल बन्न गयो। सहभागिताले पनि त्यो देखायो, अभिव्यक्तिहरूले पनि त्यो देखायो। त्यसकारण यसलाई हामीले आम जनतामा राम्रोसँग सम्प्रेषण गर्नुपर्दछ र त्यसलाई दीर्घकालीन ढङ्गले हामीले अगाडि बढाउनको निम्ति रणनीति कार्यनीतिहरू बनाउनु पर्छ भन्ने पनि मलाई लागेको छ।
चलाएको बेलामा सहकारीको परिभाषै परिवर्तन भयो। मान्छे आम जीवनले बुझ्दाखेरि कसरी बुझ्छ, त्यो त शोषणको एउटा गरिब जनताको ठगी गर्ने चुस्ने चाहिँ माध्यम बन्यो। त्यसलाई त्यतातिर लैजानेतर्फ न त हाम्रो त्यस्तो बहसहरू भए, न चाहिँ कुनै त्यस्तो हामीले देखाउन सक्ने खालका कामहरू, हामीले भन्न सक्ने खालको कामहरू भएको जस्तो मलाई लाग्दैन। र त्यो बिना यदि हाम्रो नेपाली विशेषताको समाजवाद अगाडि बढ्छ भने कृपया यहाँ मञ्चमा बस्नुभएका नेताजीहरूले आफ्नो बोल्दाखेरि आफ्नो कुराहरू राखिदिनु होला। त्यसपछि म के भन्न चाहन्छु भने यो अहिलेको जुन स्थिति छ यसको सम्पूर्ण समस्या के छ भने पुँजीवादले गरेको भूमि प्रश्न पनि हल भएको छैन। हामीसँग चाहिँ जुन चाहिँ अब जोत्नेको पोत जस्तो गर्ने कुरा भएन, त्यो गर्न त अब सम्भव पनि छैन। तर हामीसँग भएको सरकारी जमिन, यो उहाँहरूले युज नगरेको जमिनहरू चाहिँ 40, 50, 60% जमिनहरू अहिले एब्सेन्टी ल्यान्डलर्डहरूको छ। त्यो जमिनलाई हामी एउटा साझा स्वामित्वमा लगेर गरिब जनताहरूको लागि गर्न सक्दैनौँ? जस्तो कि अहिले ल्यान्ड ब्याङ्कको कुराहरू यहाँहरूले ल्याउनु भएको छ, तर त्यो ल्यान्ड ब्याङ्क त्यो जमिन पनि जोडियो अनि त्यही चौधरी ग्रुपहरू जस्तोलाई प्रयोग गर्न दिने हो भने त फेरि भ्रष्टाचार हुन्छ। त्यो गरिब जनताका कसरी पुग्छ, त्यो कुन माध्यमबाट पुग्छ, त्यो सोच्नुपर्ने होइन हामीले। त्यसैले यो जुन कुराहरू हाम्रो अगाडि छ कसरी गर्ने भन्ने कुरामा यो बहस हुनु अत्यन्तै जरुरी छ जस्तो मलाई लाग्छ। र त्यो म किन भनिरहेको छु भने हामीहरू हाम्रो देशलाई अघि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्नुभयो, हामी एउटा भारत आश्रित देश हौँ होइन, हामी ल्यान्ड लक भन्छौँ, हामी इन्डिया लक्ड कन्ट्री हौँ वास्तवमा भन्यो भने है। त्यो चाहिँ हाम्रो बजार पनि भारतको बजारले क्याप्चर गरेर बसेको छ। हाम्रो र मेटेरियलहरू त्यहाँ छ, हाम्रो श्रमहरू त्यहाँ छ, त्यहाँ आएको हामी किन्छौँ। हाम्रो यहीँ नै उब्जनी गरेको कुराहरू हाम्रो यहीँकै बजारमा बेच्न पाइरहेको छैन। अनि त्यसलाई कसरी तोड्ने भन्ने कुरामा हाम्रो छलफल हुनु पर्दैन। कसरी यहाँको चाहिँ विकास हुन्छ, कसरी यहाँ एग्रिकल्चरमा किसानहरू आउन सक्छन् जब उनीहरूले बजार पनि पाउँदैनन्। त्यसैले यस्ता यस्ता खालका चाहिँ जुन चाहिँ ज्वलन्त, यो फेरि कस्तो छ भने यो कखरा हो। मैले अहिले भनिरहेको कुनै नयाँ कुरा भनिरहेको छैन। हामीहरू विद्यार्थी हुँदाखेरि लेफ्ट मुभमेन्टमा लाग्दाखेरि हामीले यी खालका चाहिँ कुराहरू बहस गर्दै छलफल्दै आएको गर्दै सहकारी मार्फत जानुपर्छ, भारतको चाहिँ यस्तो छ, हामीले त्यो मार्गहरू तोड्नुपर्छ, हामीले आफ्नै चाहिँ यसरी स्वतन्त्र त्यो राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, यस्ता यस्ता कुरा हामी भन्दै आएका हौँ। तर जब हामी पावरमा पुग्छौँ त्यसको बारेमा के भयो, एकदम शून्य। त्यसकारण यी कुराहरूको बारेमा अलिकति हामीले ध्यान दिएर अहिले मलाई धेरै समय छैन, म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय परिस्थितिमा हामी शीत युद्ध भन्ने जुन शब्द तपाईँहरूले सुन्नुभएको थियो, त्यो शीत युद्ध अहिले चाइना र अमेरिकाको बिच, पहिला रसिया र अमेरिकाको बिचमा हुन्थ्यो, अहिले चाइना र अमेरिकाको बिचमा त्यो चलिरहेको छ। र कुनै पनि बेला त्यो उष्ण युद्धमा होइन, हट वारमा चाहिँ त्यो परिवर्तन हुन सक्ने सम्भावना पनि छ। त्यही भएको हुनाले हाम्रो अन्तर्राष्ट्रिय परिस्थिति एकदमै अहिले जटिल छ। त्यहाँ सिर्फ भारत र चिनको मात्रै कुरा भएन, अब अमेरिकासँगको पनि त्यो कुराहरू हो।
त्यसैले म यति भन्दै, तर के भइदियो भने लास्टमा के भन्छु, मैले स्वास्थ्यको बारेमा त बोल्नै पाइनँ है, सरी, किन अर्कै कुरा मैले महत्त्वपूर्ण लागेको थियो। म के भन्छु भने अहिले हाम्रो राजनैतिक शक्ति जति कमजोर छ र विदेशी शक्तिहरू त्यति महाशक्तिहरू नेपालमा खेल्न आउन सक्ने स्थिति छ, त्यसलाई यदि हामीले ठिक ढङ्गको रेस्पोन्स गर्न सकेनौँ भने हामी धेरै ठुलो आउने केही वर्षहरूमै हामी धेरै ठुलो सङ्कटमा पर्ने सम्भावना छ। त्यसैले पनि आज तपाईँहरू जुन एउटा मञ्चमा हुनुहुन्छ त्यसले यो गम्भीरतालाई ख्याल गरेर त्यस अनुरूपको नीतिहरू बनाओस् भन्न म चाहन्छु। धन्यवाद।